हजूर जयमसिह। आज तपाईँ र म नि विश्वासमा यदि जिउँछ भने, येशूलाई फलो गर्छ भने नि तपाईँ र म चाहिँ नम्र हुनु एकदम अनिवार्य छ। यदि हामी नम्र हुँदैनौँ भने नि हजुर हाम्रो नि एउटा सानो कुरा पनि बिग्दैन। यदि हामी नम्र हुँदैनौँ भने नि हामी डरछेरुवा बनिन्छौँ। कसरी भन्नुहोस् त? किनकि परमेश्वरको वचनले भन्छ मत्ती रचित सुसमाचारको पुस्तक 5 अध्यायको 5 पदमा नम्रहरूले चाहिँ पृथ्वीमा अधिकार पाउनेछ भन्छ। अब कस्तो नम्र? तपाईँले सोच्नु हुँदै होला कि एउटा व्यक्ति हुन्छ, एउटा स्त्री पुरुष हुन्छ मण्डलीभित्र, मानिस समाजभित्र, जसले जे भन्दा पनि चुप्पो लागेर बस्ने, हजुर, जसले गलत गरेस् कि सही गलत कि गलत बोलेस् कि जेसुकै गरेस् कि चुप्पो लागेर बस्ने, त्यसलाई नम्र भनेर चिनाइरहेको हुन्छ। अनि दोस्रो कुरो मण्डलीमा पनि आजकल त्यस्तै छ। एउटा पास्टरले भनेको छ कति नम्र छ, जवाब दिँदैन, हजुर, जे भने पनि उसले काम गर्छ, जे लगाए पनि गर्छ, हजुर। अनि त्यो व्यक्ति नम्र एकदम, मान्छेले झुटो बोलेस् कि सत्य बोलेस् कि त्यो मान्छेको कुरा काटेस् कि बाइबललाई उल्टा र पुल्टा गरेस् कि हजुर, जेसुकै मर्जी गरेस् कि मण्डलीको अगुवाले जेसुकै काम लगाएस् कि जेसुकै भनेस् कि बाइबलदेखि बाहिर चुप्पो लागेर प्रार्थना गरौँ न हुन्छ, त्यसलाई नम्र भनिँदैन बाइबलले, त्यसलाई चाहिँ लठुवा भनिन्छ है हजुर, निर्बुद्धि भनिन्छ, बुद्धि नभएको भनिन्छ। किनकि जब हामी नम्र हुन्छ भने चाहिँ नम्र मानिस चाहिँ हमेसा सत्य कुरो बोल्छ, सत्यतामा खडा हुन्छ, झुटो कुरादेखि इन्कार गर्छ, अलग्गै बस्छ। जहाँनिर गलत भइरहेको छ नि त्यो नम्र व्यक्ति त्यहाँ खडा हुन्छ अनि सत्य कुरो त्यसले बोल्छ, परमेश्वरको वचनलाई अगाडि लिन्छ, उसलाई चाहिँ नम्र भनिन्छ। किनकि बाइबलमा लेख्दछ संसारको सबैभन्दा नम्र मानिस को थिए? मोशा। आज मोशा निडर थिए। नम्र मानिस निडर हुन्छ, जवाफदारी हुन्छ, वचन सत्य छ, वचनमा लेखिएको छ त लेखिएको छ। हजुर, नम्र मानिस, जो मानिस नम्र छ ऊ सत्य कुरो बोल्छ, जो मानिस नम्र छ उसले सत्य कुरोलाई हेर्छ, जो मानिस नम्र छ उसले असत्यलाई इन्कार गर्छ, जो मानिस नम्र छ झुटो कुरोलाई मन पराउँदैन, जो मानिस नम्र छ बाइबलदेखि कुनै पनि परको कुराहरू उसले मान्दैन, अनि उसले पो पृथ्वीमा राज्य अधिकार पाउनेछ त। त्यो लठुवा जे भन्दा भयो, जसो भन्दा भयो, चुप्पो लागेर ऊ मानिस नम्र होइन। बाइबलले त्यो व्यक्तिलाई नम्र भनेको होइन हजुर। अनि त्यो कारणले गर्दाखेरि तपाईँ र म नम्र हुनुपर्छ। नम्र हुनुको मतलब सत्य कुरो बोलौँ हजुर, सत्यतामा अडाउँ, झुटो कुरोलाई हामी इन्कार गरौँ हजुर। जहाँ असत्य कुराहरू भइरहेको छ, थिचोमिचो भइरहेको छ, हामी त्यहाँ खडा हौँ, स्ट्यान्ड ल्याउँ, त्यसलाई चाहिँ नम्र भनिन्छ। जसरी मोशाले आज इजरायलीहरूलाई, हजुर, इजरायलीहरूलाई डराएको डराएन भन्नुहोस् त? डराए नि। नम्र मानिस चाहिँ त्यो सत्यतामा अडिन्छ। त्यसरी नै आज तपाईँ र म पनि परमेश्वरलाई फलो गर्ने व्यक्ति हो भने यदि हामी नम्र आफूलाई आफूलाई भन्छौँ भने असत्य कुरालाई इन्कार गरौँ, झुटो कुरालाई इन्कार गरौँ हजुर, मण्डलीभित्र फैलिआएको त्यो घिनलाग्दो कुरोहरूलाई इन्कार गरौँ, सत्य कुरो बोलौँ, उसैलाई नम्र भनिन्छ। अनि उसैले नै पृथ्वीमा चाहिँ अधिकार पाउनेछ। हुन्छ, यहाँ सबैलाई जयमसिह। हजुर, तपाईँलाई यो सन्देश कस्तो लाग्यो? असल लाग्यो भने अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्।